कपालो कोरेर नजाऊ न मायालु एक्लै छोडेर।
कस्तो नरमाइलो लाग्यो। अब जानु पर्यो बारीमा झार गोर्नु पर्यो।
आज बिमारी भइयो, काममा पनि गइएन, छुट्टी गर्यो। अब आज घरतिर फोन गर्न पर्यो, के गरेछन् घरतिर, कसको नम्बर दिएछ।
कसको फोन आयो?
हेलो, नानी सन्चै छौ?
ए दाइ बोल्नु भएको? नमस्ते दाइ।
बुवा मम्मीलाई सबैलाई सन्चै छ?
सन्चै छ। तपाईँ सन्चै हुनुहुन्छ?
मलाई पनि आरामै छ।
झार गोरौँ भनेको।
आयो?
खाएँ, हजुरले खानुभयो?
मासु र मासु ल्याएको थियो दिदी, मासु पकायो, भात खान लाग्यो मासु। मैले खाइसकेँ। ल ल राखेँ है, भरे कुरा। अब रुमतिर जानु पर्यो।
मम्मी आज एउटा खुसीको कुरा छ। रातमातिर फोन गर्नुहुन्छ अरे।
छोरी, रात पनि पर्न लाग्यो, खाना के बनाउने होला?
आज त मम्मी ढिलो नखाने, आज त भात पकाएर खाने हो। हस्।
हुन्छ छोरी, ल बनाऊ।
आएन।
खै त फोन आउने भनेको छोराको फोन आएन।
ए ला फोन आयो, दाइकै फोन जस्तो छ। हेलो
हेलो
हजुर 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 आउनुभयो।
कान्छी, मम्मी आउनुभयो? ल दिउ त।
हस्।
मम्मी ढोका रे।
अब भाग्यमानी।
सन्चै हुनुहुन्छ?
सन्चै।
आज छुट्टी गरेको थिएँ, अलिअलि रुवा लागेको थियो, ज्वरो आएको थियो, छुट्टी गरेको थिएँ। अन्त दिउँसो फोन गरेको थिएँ। चिसो छ मम्मी, म अर्को महिनातिर तलब पाएर पैसा पठाइदिन्छु। चप्पल लाउनु होला, जाडो छ, एउटा ज्याकेट पनि किनेर लाउनु होला है।
नहेर्नु
हुन्छ।
यता, नहेर्नु यता, मलाई नहेर्नु भने कि।
अनि तिमीलाई कस्तो छ नि अहिले?
एकदमै राम्रो छ मम्मी, काम पनि राम्रो छ, मेरो केही चिन्ता नल्याउनु होला। अब एक वर्ष बित्यो, एक दुई वर्ष बिताएर अब एक वर्ष पछि म पनि घर आउँछु, आउला मम्मी। तपाईँको आफ्नो राम्रोसँग हेरचाह गर्नु है,
हुन्छ कान्छा, हुन्छ।
मेलापात धेरै नजानु होला।
एक्सन।
हामीलाई त यता सन्चै छ, तिमी कस्तो छौ अर्काको देशमा? अनि खाना खाएको छौ कि छैनौ?
खाना खाएँ, आज बिमारी थिएँ, अलिकति रुवाको कि ज्वरो आएको थियो।
औषधि गरे कि गरेन?
अनि औषधि गर्यौ कि गरेनौ?
आज औषधि खाएको थिएँ, अनि त्यही भएर आज फोन गरेको थिएँ।
घरतिर कहिले आउँछौ त अनि?
अब एक दुई वर्षपछि आउँछु नि।
ए ल ठिकै छ, आफ्नो ख्याल गर्नु, आफ्नो राम्रोसँगले काम गर्नु
ल ल ल ल मम्मी हुन्छ, राम्रोसित आफ्नो केही चिन्ता नगरिकन बस्नु होला है।
है त कान्छा। ल हुन्छ बाबु।
बाहिर बसेको